सो हेलो एन्ड नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। आजको हाम्रो ट्रिप भिडियो चाहिँ रौतहटसम्मको रहेको छ। आज हामी यस्तो यस्तो बाटो हुँदै चाहिँ रौतहटसम्मको लागि ट्रिपको लागि जाँदैछौँ। तपाईँहरू यो क्लिप हेर्न सक्नुहुनेछ।
Bags in. Safe trip.
त्यसपछि हामी video Start गर्नेछौँ।
Thanks, brother. See you. Welcome to Rautahat!
नमस्ते।
नमस्ते! रौतहटसम्मको यात्रा सुरु हुन लाग्यो। सबैजना सिटमा राम्रोसँग बस्नुहोला। ठिक छ, ठिक छ। रौतहटसम्मको यात्रा सुरु हुन लाग्यो। सबैजना सिटमा राम्रोसँग बस्नुहोला। अगाडि आउटक तला भ्लग बनाउन लाग्यो अनि उसलाई भनको।
अनि पुरै। सो हेलो एन्ड नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। आजको हाम्रो ट्रिप चाहिँ रौतहटसम्मको रहेको छ। हाम्रो आजको ट्रिप चाहिँ रौतहटसम्मको रहेको छ। तपाईँहरू हेर्न सक्नुहुनेछ। हामी आज यो टुरिस्ट बस लिएर जाँदैछौँ र हामी चाहिँ अब ट्रिपको लागि लगभग लगभग रेडी भइसकेका छौँ र हामी बस चलाउन पनि रेडी भइसकेका छौँ। हाम्रो खले भाइ पनि रेडी भइसकेको छ। र गाइज फाइनली हाम्रो बस पनि स्टार्ट भइसकेको छ। गाइज हाम्रो टुरिस्टहरू पनि बसमा बसेर रेडी भइसकेका छन्। रौतहटसम्मको हाम्रो यात्रा चाहिँ जारी रहिरहेको छ। गाइज हाम्रो ट्रिप चाहिँ रौतहट स्पेसल भिडियो रहेको छ। गाइज हाम्रो बस पनि एकदम नयाँ खालेको रहेको छ। गाइज पुरै स्पिड चलाउनु पर्ने हुन्छ गाइज, किनकि यहाँनिर चाहिँ वान वे रहेको छ। गाइज यहाँ चाहिँ ओभरट्याक गर्न अलि रिस्क हुन्छ गाइज, यहाँ चाहिँ त्यही पनि ओभरट्याक गर्नै पर्यो। भ्लग बनाएर यार
सुन्न मिल्छ खोइ त।
अनि चाहिँ अगाडि लानु पर्यो गाइज। बसले ओभरट्याक, एम्बुलेन्सले पनि ओभरट्याक गरिसकेको छ। हामी चाहिँ पुरै ओभरट्याक गर्नुपर्ने हुन्छ गाइज। रौतहटसम्मको लागि हामी पुरै स्पेसल जाँदैछौँ गाइज। देख्न सक्नुहुनेछ अगाडि चाहिँ रेड लाइट रहेको छ। ट्राफिक नियमको चाहिँ पालना गर्नै पर्यो। देख्न सक्नुहुनेछ खतरनाक तरिकाले मैले यहाँनिर रोकिसकेको छु। येल्लो लाइट बढ्यो ल हामी पनि ठ्याक्क लगाएर हाम्रो रौतहट पानी पनि पर्न सुरु भइसकेको छ गाइज। र तपाईँहरू भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला गाइज। मलाई चाहिँ हजुरहरूको सपोर्ट एकदम आवश्यकता रहेको छ गाइज। यस्तो हुन्छ, त्यसैले धेरै स्पिड चाहिँ चलाउनु हुँदैन गाइज। रौतहट चाहिँ पुरै हाम्रो स्पेसल ट्रिप रहेको छ गाइज। दाजुभाइ डिलक्स पनि आएको छ अगाडिबाट। गोमा डिलक्स, दाजुभाइ डिलक्स चाहिँ हाम्रो नेपाली बसहरू हुन्। हामी चाहिँ पुरै स्पिड जानुपर्ने हुन्छ गाइज। अगाडि चाहिँ पुरै बाइक चाहिँ रफ्तार तरिकाले आइरहेको छ। र गाइज महादेव डिलक्स पनि आइरहेको छ। पुरै गाइज स्पिड लानुपर्ने हुन्छ हाम्रो बस चाहिँ। अगाडिबाट सिधै हाम्रो रौतहटसम्मको यात्रा चाहिँ हाम्रो बिचबिचतिर आइसकेका छौँ। अगाडि पुरै जानुपर्ने हुन्छ गाइज। अब चाहिँ फोर सिधै हामी स्पिड जानुपर्ने हुन्छ गाइज। सिधै र गाइज, हाम्रो रौतहटसम्मको यात्रा चाहिँ लगभग सकिएको छ। हाम्रो बस पनि यहीँनिर पार गर्नुपर्ने हुन्छ। त्यसपछि हामी यहीँ होटलमा बस्छौँ। र गाइज, हाम्रो आजको ट्रिप चाहिँ सकिएको छ। भिडियो मन परे लाइक, सेयर गरी च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामी नयाँ भिडियोमा मिल्ने नै छौँ। त्यति बेलालाई बाई एन्ड जय नेपाल।